ल है त साथी हो, अहिले चाहिँ
Roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky.
ओ साथीहरू, अब चाहिँ हामी ठक्कै खानासाना पनि पाकिसक्यो र पारिपट्टि चाहिँ गाईबस्तु मजाले चरिरहेको रहेछ क्या। बिहान बिहान यो जति पनि हजुर देख्नुभएको छ सेतो सेतो गाईबस्तु, अलिकति जुमिङ गर्दाखेरि हजुरहरूले चिन्न सक्नु भएन होला, तर त्यहाँनिर गाईबस्तु छ। खाना पाकिसक्यो, थोरै सब्जी पनि मैले तासतुस गरिसकेँ। अब चाहिँ तरकारी सब्जी बनाएर चाहिँ हामी हाम्रो यात्राको क्रममै हामी लाग्नेछौँ, किनभने हाम्रो टार्गेट भनेको आज माथि आनन्देसम्म पुग्ने प्लान छ। हेरौँ कति हिँड्न सकिन्छ, योजना चाहिँ बनाउँछौँ। अब बिहानको अहिले ठ्याक्कै 6 मात्रै बजिरहेछ। अब चाहिँ हामी लाग्नेछौँ खानासाना तिन तरकारी बनाएर। अनि यो हाम्रो बाटो भनेको यहीँबाट छ, यो हजुरले देख्दै गर्नुभएको यही हो बाटो चाहिँ। हामी पुग्नुपर्ने भनेको अझै एउटा ब्रह्माण्ड, एउटा संसारै छ भनौँ न। माथि माथि हजुरले यो देख्नुभएको यो टाँकु र चुचुरोहरू छ, त्यो डाँडाहरूलाई पार गर्दै चाहिँ हामी परा अन्तिम स्टेपमा देखिने यो जुन चुचुरो छ, यो मिड पोइन्टको त्यो चुचुरोमा पुग्नुपर्छ। त्यो पल्लोपट्टिको चुचुरो है त गाई चाहिँ। भन्दै भिडियोले हेर्दै गर्नु होला साथी हो, एकदमै इन्जोयवाला भिडियो बन्नेवाला छ है त साथी हो। ल त साथी हो, अब चाहिँ हाम्रो खानासाना पनि पकिसक्यो, भाइले पस्किनु थालिसक्यो। अब चाहिँ हामी खाना खानेछौँ गाई छु। बाहिर घाम पनि उदाइसकेको अवस्था छ, मजाले घाम लागिसक्यो। एकदम आजको मौसम एकदमै राम्रो छ। अब चाहिँ हामी खानासाना खाएर हाम्रो यात्रातर्फ नै लाग्नेछौँ, हाम्रो क्रमै लाग्नेछौँ है त साथी हो।
Under the boughs where the shadows
finally साथीहरू, अहिले चाहिँ हामी गोठबाट चाहिँ निस्किन आँटिसक्यो खानासाना पकाएर। अनि भारी सारी पनि बाहिर निकालिसक्यौँ। यता छ भारी, साथी दुईजना रेडी भइसक्नुभयो। र अब हामी जानुपर्ने बाटो यता उता हुँदै माथि टप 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 बाटो चाहिँ एकदमै उकालो ठाडो छ साथी हो, गाह्रो छ। अब चाहिँ हामी हिँड्छौँ साथी हो। ल त साथी हो, चाहिँ यात्रा चाहिँ हाम्रो जारी नै छ। अहिले ठ्याक्कै यहाँ मालिङको घरमा ठ्याक्कै आइपुग्यौँ। यहाँ चाहिँ टुसो रहेछ र बेलुकीको लागि सब्जी लाने भन्ने प्लान भयो। हामी चाहिँ यहाँ दुईजनाले चाहिँ टुसो चट्टले ताज्दैछ। यो चाहिँ बेलुकीले सब्जी, यतिको हामीलाई बेलुकीलाई सब्जी ढुक्क हुने हो साथी हो। र हामी चाहिँ जानुपर्ने बाटो एकदम उकालो छ, यही बाटो हुँदै जानुपर्छ। ल त साथी हो, अहिले चाहिँ हामी निकास भन्ने ठाउँमा आइपुगेको छौँ। र निकासमा चाहिँ यस्तो एउटा तीर्थयात्रीहरूको लागि, सभापोखरी जानेहरूको लागि एउटा सानो भवन चाहिँ यो स्थानीय सरकारद्वारा चाहिँ निर्माण गरिएको रहेछ। र यो भित्र चाहिँ हामी जस्तो यात्रा गर्न आउने यात्रुहरूको लागि चाहिँ बस्ने ठाउँ चट्टले यस्तो रहेछ। यहाँनिर चुला र यो माथि चाहिँ टपमा एक ताला माथि पनि रहेछ। यो माथि चाहिँ मलाई अझै बबाल लाग्यो क्या ठाउँ चाहिँ। यहाँनिर चाहिँ यस्तो राम्रो सुत्ने ठाउँ चाहिँ रहेछ क्या, मजाले टक्कले तक्तले ओछ्याएको ठाउँ। यहाँ चाहिँ लगभग 50-60 जना पनि सुत्न सकिने रहेछ क्या। अनि यो मुनि हलबाट पनि यहाँ पनि 40-50 जना चाहिँ अटाइने रहेछ। र हामी चाहिँ यो भवनमा पनि अझ बस्दैन, किनभने अलिकति सबेर आइपुग्यौँ। लगभग अहिले 1 मात्रै बजिरहेको छ, 1 मात्रै। यहाँबाट अलिक एक स्टेप हामी माथि आनन्दे भन्ने ठाउँमा जानेछौँ। आनन्दे जानले चाहिँ हामी ठ्याक्कै यो बाटोदेखि जानुपर्नेछ। यहाँ चाहिँ थोरै मन्दिर जस्तो एकदम टेम्पल जस्तो ढुङ्गाको बनाएको रहेछ। अनि थोरै लुङदरहरू पनि टाँगेको रहेछ। यो चाहिँ खै कसैले बनाएको होला यो ठाउँ। यसो हेर्नुहोस् गाइछु, एकदम हावा सिरिरी चलिरहेको छ। र अब चाहिँ हामी यहाँनिर विश्राम गरेर चाउचाउ चिउराहरू पकाइ खाएर चाहिँ उकालो लाग्नेछौँ गाइछु।
Under the boughs where the shadows play, the wind hums songs at the break of.
ल त साथी हो, अब चाहिँ हामी यहाँ यो खाजासाजा पकाएर चाउचाउ साउचाउ खाएर पनि हिँडिसक्यौँ। अब चाहिँ हामी यो निकासदेखि आनन्दीतर्फ लाग्नेछौँ। अनि बेलुकी चाहिँ हामी आनन्दीमा एउटा गोठ छ भन्ने साथी दुईजनाले भन्नुहुन्छ, त्यहीँ बस्छौँ होला। लगभग हामीले यहाँबाट आनन्दे पुग्नलाई 2 घन्टै लाग्छ होला। अहिले 2 बज्न आँटिसक्यो, 4 बजी चाहिँ पुग्छौँ होला। अनि 4 बजे पुगेपछि अझै 4 बजे नै हामी त्यहाँ बस्नेछौँ। त्यहाँदेखि माथि चाहिँ फेरि अर्को ठाउँ जानलाई बस्नु पुग्ने ठाउँ चाहिँ धेरै टाढा छ। अनि त्यही भएर हामी आज 4 बजे नै पुगे पनि त्यहीँ बस्नेछौँ। आज चाहिँ हामी गइछौँ। अब चाहिँ हामी निकासदेखि आनन्दीतर्फ लाग्यो है त गइछु।
Under the boughs where the shadows play, the wind hums songs at the break of day.
Finally साथीहरू, अब चाहिँ हामी आनन्दे भन्ने ठाउँमा आइसकेको छौँ। आनन्दे भन्ने ठाउँको गोठको नजिक। र हामी चाहिँ अझ एक रात यही गोठमा बस्नेछौँ है त। यो चाहिँ यस्तो मैदान ढप्प परेको ठाउँमा बसेको ठाउँ रहेछ गोठ। एकजना साथी चाहिँ अघि बढिसक्नु भएको छ। र आज चाहिँ हामी एक रात यही ठाउँमा बिताउनेवाला छौँ है त गएछु। ल त, धेरै नै थकान पनि लाग्यो दिनभर हिँड्दा। अझ भने चाहिँ अलिक सकुशल नै आइपुग्यौँ, किनभने हिजो जस्तो पानीले कुटेन क्या। आज चाहिँ बिहानदेखि नै एकदम मौसम राम्रो भयो। अब यसरी कुहिरो बादलहरू चाहिँ आइराखे पनि पानी चाहिँ परेको छैन, एकदम मौसम सफा नै रह्यो। र हामी चाहिँ यहाँसम्म एकदम मजाले आइपुग्यौँ उतै गएछौँ। आनन्दे भन्ने गोठ, दुईवटा गोठ रहेछ यहाँ चाहिँ। र यताको अलि राम्रो होला। हामी यो साइडको गोठमा चाहिँ बस्नेछौँ है त गएछौँ, किनभने यो अलिक भत्किसकेको जस्तो देखिन्छ। ल त एकदम राम्रै रहेछ गोठ। त्यतिको गोठमा त सम्भव हुन्छ बस्नुलाई। ल त साथी, अब चाहिँ हामी भारी सारी यहीँ बिसाएर बस्नेछौँ, किनभने यतातिरको गोठमा मान्छेहरू चाहिँ छैन रहेछ क्या। गोठ चाहिँ खालि रित्तो रहेछ। अब अलि पछि पछि चाहिँ यहाँ आइपुग्छन् होला सायद गोठालाहरू, तल तलदेखि आउँदै होला। ल त साथी, अब चाहिँ हामी यो गोठमा बस्नेवाला छौँ है त गएछु। ओहो, कस्तो छ हौ भित्र हाम्रो गोठ आजको बस्ने? यस्तो रहेछ, ठिकै छ, पानी सानी चुहेन भने त ल राम्रो छ। ल है त साथी हो, अहिले चाहिँ हामी खानासाना नि पाकिसक्यो। यो त कुकरमा यहाँ चाहिँ तरकारी सब्जी टक्क टुसा चाउचाउ मिसाएको छौँ।
आलु एकदम झोलिलो, लेकमा चाहिँ अब सुक्खा खानु हुँदैन नि त, एकदम झोलिलो सुप चाहिँ पिउनुपर्छ टुसा सुसा कोही भए पनि। केटो चाहिँ खुट्टा सेकाउँदैछ, खुट्टा दुख्यो भनेर। अब बाहिर उज्यालो नै छ, अहिले 5:30 मात्रै बजेको छ, किनभने टाइम थियो। हामी आज सबेरै बस्यौँ, यहाँदेखि माथि कटेर जाउँ भने बस्ने ठाउँ अलिक नभएर हामीले यहीँ बस्यौँ। त्यही भएर आज चाहिँ सबेरै नै हाम्रो बसाइ भइसकेको छ। अब एकछिनमा खाना खान्छौँ अनि सुत्छौँ पनि, थाकिएको छ। ल त साथी, अहिले चाहिँ हामी खाना खाएर पनि चट्ट आगो फुकेर ताप्दैछौँ, किनभने लेकमा अति नै जाडो भइराखेको छ क्या। बाहिर मौसम पनि पुरा बादलले घेरेको, एकदम बादलहरू चाहिँ एकदम कुहिरो चाहिँ आइरहेको अवस्था छ। चिसो पानी सिम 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 पर्न थालिसक्यो। अब एकछिन यसै गरी अब मुढामा मजाले आगो ताप्ने हो, अनि यता मजाले पल्टेर सुत्ने, अनि बिहानै उठ्ने है त साथी हो। फाइनल्ली साथी हो, आज चाहिँ बिहान भइसकेर पनि लगभग 8-9 बज्न आँटिसक्यो। किनभने बिहानै उठेको भिडियो चाहिँ अझसम्म बनाउन सकिनँ पानी परेर। अहिले चाहिँ हामी खानासाना पकाएर खाएर पनि झोला सोला बाहिर निकालिसकेको छ, सामानहरू प्याक गरेर। अब चाहिँ हामी अब फेरि हाम्रो यात्रा चाहिँ उकालोतर्फ नै छ, हामी लाग्नेछौँ। मौसम थोरै अहिले खुलेको अवस्था छ, अब दिउँसो चाहिँ राम्रै हुन्छ होला भन्ने देखिन्छ अवस्था चाहिँ अहिलेको। र हामी जानुपर्ने भनेको यहाँ चाहिँ माथि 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 डाँडा, यो अन्तिम यो बाक्ले चुली भन्ने डाँडालाई चाहिँ काटेर जानुपर्ने हुन्छ। र पारी यो भएको अरे यो ठाउँतिर हामीले चाहिँ पुग्नुपर्ने हुन्छ। आजको यात्रा हाम्रो ठ्याक्कै यहाँदेखि सुकेसम्मको हुन्छ होला। र अब चाहिँ हामी लगभग हिँड्न नै थालिसक्न आँटेको छौँ। यो आनन्दे भन्नेको बोटलाई अब हामीले चाहिँ छोड्नै आँटेको छौँ है त छु।
Under the boughs where the shadows play, the wind hums songs at the break of day.
Hello सम्पूर्ण साथीहरू, अहिले चाहिँ हामी धेरै नै उकालो चढिसकेको छौँ। उकालोमा पनि एकदमै सबैभन्दा खतरनाक उकालो चाहिँ हामीले पार गरिसकेको छौँ। यो डाँडा चाहिँ बाक्ले चुली भन्छ। यही हो क्या यहाँसम्म आउनलाई सबैभन्दा कठिनै उकालो चाहिँ। लगभग यहाँको हाइट चाहिँ 3952 मिटर हाइट रहेछ यहाँको। ठ्याक्कै यहाँ हेर्न सक्नुहुनेछ, ठ्याक्कै 3952 मिटर हाइट भएको ठाउँमा चाहिँ हामी आइसकेका छौँ। र अब भने चाहिँ हाम्रो लागि बाटो रहेको चाहिँ यहाँबाट फेरि उँधो जानुपर्ने हुन्छ, हामी चाहिँ ओह्रालोतर्फ लाग्नुपर्ने हुन्छ। ठक्कै तल पुगेपछि पारी जब हजुरले बाक्लो कुहिरो भएको ठाउँ देख्नुहुन्छ, त्यहाँनिर आज हामी चाहिँ बस्न पुग्नेछौँ। र त्यो ठाउँको नाम चाहिँ सुके हो। त्यहाँनिर चाहिँ पार्टी पोखरी पनि छ, आज हामी त्यहाँ रोक्नेछौँ साथीहरू। एकदमै निरन्तर चलिराखेको छ। हावा चिसो एकदमै आजको मौसम फेरि सदाभन्दा अलिक चिसो नै छ, किनभने घाम लागिरहेको छैन। तल तल पनि हेर्न सक्नुहुनेछ, किनभने तल पनि मौसम चाहिँ पुरै बेसी साइडतिर चाहिँ बिग्रिसकेको छ। र अहिले यहाँको अवस्था पनि पानी नपरे पनि मजाले कुहिरोहरू हावा हुरुरु चलिरहेको अवस्था छ। एकदमै ठन्डा ठाउँ, चिसो। ल त गाइजहरू, भिडियो हेर्दै गर्नु होला। ल त साथी हो, यात्राको दौरानमा ठ्याक्कै अहिले चाहिँ हामी बाक्ले चुली ठाउँ भन्ने ठाउँबाट जोडेर झारेर पनि यो तप्काने भन्ने ठाउँमा आएको छौँ। यहाँ चाहिँ थोरै भए तापनि अलिकति हामी जस्तो यात्रा गरेर आउने उनीहरूको लागि बस्ने ठाउँ सानो ओतको टिनको भए पनि बनाइदिएको रहेछ, बनाएको रहेछ। यहाँदेखि चाहिँ माथिदेखि पानी तप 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 झर्ने भएर नै होला यो ठाउँलाई सायद तप्कने भनेको। अहिले पानी परेको छैन क्या, र पनि यहाँ चाहिँ पानी यसरी आउँदो रहेछ क्या। र हामी चाहिँ थोरै अब भोक लागेपछि भोक लाग्यो र हामी थोरै खाजा खाने प्लान गऱ्यौँ। र यहाँबाट चाहिँ हामी सुकेसम्म जानलाई अलिक नसकिने भएर यहाँ थोरै भए पनि अब के के छ होइन, मकैको पिठोहरू चाहिँ खाजा खानेछौँ। यति बेला चाहिँ सातो यता दाइले खाँदै हुनुहुन्छ बाउ बाउ। यो पिठो चाहिँ एकदम चिसोमा चाहिँ सर्दी कटाउने काम गर्छ क्या, यसले धेरै हेल्प गर्छ।
म पनि डाम खाइराखेको छु तप्काने ओडारमा टप्पले बसेर। थोरै शीतल पनि छ हाम्रो यहाँ सेन्टरम चट्ट यहाँ खाएपछि चाहिँ हामी फेरि उकालो लाग्छौँ बाहिर। थोरै अलिअलि सिम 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 पानी पर्न थालेको जस्तो अवस्था छ, तर यस्तोमा भए पनि हामी जान्छौँ, किनभने अहिले कति बज्यो, 12:30 मात्रै हुँदैछ। हाम्रो लागि एकदम प्रशस्त टाइम छ, त्यही भएर हामी माथि नै जान्छौँ। नत्र भने यहाँ पनि बस्ने ठाउँ चाहिँ राम्रै हो यो तप्कने ओडार पनि। यहाँ चाहिँ दाउरा साउरा मिल्थ्यो, माथि चाहिँ फेरि अब हामी जाँदै गर्ने ठाउँमा चाहिँ दाउरा पनि छैन, अलिक तलैदेखि बोक्नु पर्ने हुन्छ। माथि चाहिँ काठहरू नै पाउँदैन नि त यस्तो बिरुवाहरू नै, त्यही भएर माथि नै गए पनि अलिक दुःख चाहिँ दुःख क्या। यो अलिक बस्नलाई चाहिँ अलिक राम्रै रहेछ, तर अलिक सबेरै टाइम भएर हामी माथि नै जान्छौँ। गएछु। ल त साथी हो, अब चाहिँ हामी सुके भन्ने ठाउँमा चाहिँ लगभग लगभग आइपुग्न सक्न आँटिसकेको छौँ। र सुके नजिकैको वरिपरिको भ्यू चाहिँ यस्तो छ। यहाँतिर चाहिँ रुखपात चाहिँ छैन, खालि यो मसिनो रुखहरू अनि भैरुङपातीहरू। अगाडि एकजना बढिसक्नु भएको छ र पछि एकजना हुनुहुन्छ। अब चाहिँ हामी साथी हो लगभग लगभग हामी बेलुकी बस्ने वासस्थान जुन क्याम्प एउटा भवनमा चाहिँ आइपुगिसक्नै आँटेको छौँ। अब धेरै टाइम लाग्दैन, लगभग हामीलाई 30-50 मिनट, 30 भने 40 मिनट जति चाहिँ लाग्छ होला। हाम्रो यात्रा एकदम निरन्तर जारी छ। बाटो राम्रै छ यहाँ माथि, यत्तिको बाटो राम्रै भन्नुपर्छ साथी हो। यस्तो छ यता ठाउँ चाहिँ। हेलो सम्पूर्ण साथीहरू, फाइनल्ली हामी चाहिँ सुके भन्ने ठाउँको पार्टीमा आइसकेको छौँ। हामीले आज एक रात चाहिँ यहीँ बस्नेवाला छौँ। लगभग हामी आजको यात्रा 3 दिनको यात्रामा चाहिँ हामी सुके भन्ने ठाउँमा आइसकेको छौँ। र यो भयो हाम्रो पार्टी। यो चाहिँ स्थानीय सरकारले नै बनाइदिनु भएको, योभन्दा लगभग 2-3 वर्ष अघि बनाउनु भएको होला। र यो भित्रको थोरै हललाई हामी भिजिट गराउँ है त कस्तो छ। म चाहिँ फर्स्ट टाइम हो यहाँ आएको चाहिँ, थोरै तर यसको स्थिति अलिक यतातिर अलिक फोहोर फार पनि रहेछ, अलिक सफा चाहिँ नभएको हो कि जस्तो लाग्यो। वाउ, यहाँनिर आगो फुक्ने ठाउँ चाहिँ थोरै दाउरा तर त्यतिर हामीलाई अलिअलि त हेल्प त हुने भयो। र हामीले बिताउनु पर्ने ओछ्यानहरू, कसले यो धोती नै फालिराखेको छ, छ्या। ओहो, यसपालि अलिक ठिक छ है यो ठाउँ। ल ठिक छ, यतिको ठाउँमा पाइयो भने त जसोतसो घर जत्तिकै हो यो त, घरकै हामीले घर यतिको मात्रै हुन्छ हाम्रो, यतिकोमा चाहिँ रात बिताउन सकिन्छ है। त गाई चाहिँ एकदम ढुक्क भयो कि यतिको ठाउँ चाहिँ बस्ने ठाउँ पाइयो, किनभने यस्तो ठाउँमा यतिको ठाउँ पाउनलाई चाहिँ हामीले ठुलो भाग्यमानी नै मान्नुपर्छ। किनभने यहाँ काठपात छैन, केही छैन, छानो छाउनो पनि यतिको भए पनि स्थानीय सरकारले चाहिँ हामीले बनाइदिनु भएर यहाँतिर तीर्थयात्राको लागि आउने साथीहरूको लागि चाहिँ एकदमै ठुलो धर्म नै मिलेको छ। र हामीले खानुपर्ने पानी चाहिँ यही है, एकदम राम्रो छ लु पानी पनि। यो पानी छैन कि भन्ने हामीलाई अलिकति शङ्का थियो, तर पानी पनि रहेछ। यो पानी ए मजाले पौडी खेल्न मिल्ने गरेको पानी रहेछ। अब लेकतिर चाहिँ यस्तो जमेको पानी भए पनि खानुपर्ने चाहिँ एकदम शुद्ध हुन्छ नि त, माथितिरबाट बगेर आउने फोहोरहरू हुँदैन। त्यसैले एकदम मजा खुसी लाग्यो यहाँसम्म आइपुग्दाखेरि। किनभने यहाँको कति रहेछ हाम्रो उचाइ, 4003 मिटर रहेछ, 4003.2 रहेछ यहाँको उचाइ चाहिँ। हामीले जिपिएसद्वारा चाहिँ हामीले यहाँ चेक गऱ्यौँ र 4000 मिटर हाइट समुद्री सतहबाट चाहिँ हामी यहाँ आइसकेको रहेछौँ। एकदम रमाइलो मजा खुसी भइरहेछ। बेलुका बेलुका मौसम एकदम खुल्ला खुल्ला जस्तो भइरहेछ, पानी परेन, जस एकदमै रमाइलो भयो। यो त गएछु। अब चाहिँ हामी यहाँ थोरै आगो सागो दाउरा खोज्नुपर्छ होला, थोरै दाउरा खोज्छ, यो भित्रको थोरै दाउराले भए पनि यतिले पनि हुन्छ। अनि अलिकति खोज्ने ठाउँ त गएछु। ल त साथीहरू, अहिले चाहिँ हामी माथि बस्ने भवनदेखि चाहिँ ठिकै अलिक तलमा दाउरा खोज्न आएको छौँ र मैले यति खोजेको छु र साथी दुईजना पनि खोज्दै हुनुहुन्छ। यतातिर ठुल्ठुलो रुख हुँदैन, यस्तै यो चिमलको फुलको बोटकोहरूको सुकेको हाँगा नै लानुपर्ने हुन्छ, त्यो पनि चिसो एकदम आगो बाल्दैन। भात पकाइ खानु चाहिँ सबैभन्दा गाह्रो लेकमा त्यस्तै काँचो काँचिलै नै खानुपर्ने हुन्छ साथी हो। र अब चाहिँ हामी थोरै एकछिन दाउरा खोजेर फेरि हामी माथि पार्टी क्याम्पतर्फ नै लाग्नेछौँ है त गाइज। साथी, अब चाहिँ हामी भवन आइसकेको छौँ। अब चाहिँ हाम्रो दाउरा पनि यति दिइसकेको छ। यो दाउरालाई चाहिँ हामीले फेरि टुक्रा टुक्रा पारेर सेकाउनु पर्ने हुन्छ पर। अनि चिसो नै छ, अलि हरियो पनि छ।
Under the boughs.
सम्पूर्ण साथीहरूमा अहिले चाहिँ हामी तल सुके भन्ने ठाउँबाट बसेको थियौँ र अहिले थोरै माथि डाँडामा निस्केको छौँ। अहिलेको भ्यू चाहिँ कस्तो दामी खुलेको छ है त गाइज, वा भन्ने खालको। र भोलि हामी यहाँबाट चाहिँ सभापोखरीतर्फ लाग्नेछौँ, जुन हजुरले बाक्लो हिउँ परेको ठाउँहरू देख्नुहुन्छ नि, त्यहीँतिरबाट चाहिँ हामी खेल्दै लड्दै पढ्दै रमाउँदै जानेछौँ। र अहिले चाहिँ आज चाहिँ हामी यहीँनिर रोक्नेछौँ र अबको भिडियो चाहिँ यहाँदेखि झन् एकदम बब्बल बब्बल बन्नेवाला छ गाइज, पार्ट 3मा आउनेवाला छ। र आजको लगभग हामी 3 दिनको यात्रामा छौँ भने हाम्रो यात्रा कति दिनसम्म हुन्छ त्यो चाहिँ अझै टुङ्गो लागेको छैन है त गाइज। अहिले त साथी अब चाहिँ एकैछिन माथि डाँडामा घुम्न गएको थियौँ र अब चाहिँ हामी आफ्नो वासस्थान यो भवनमा आइसकेको छौँ। अब चाहिँ हामी खानापिना बनाउनेछौँ, खुवाउनेछौँ, किनभने भित्र देख्नु हजुरहरूले बत्तीको सुविधा नभएकोले अलिकति देखिँदैन, त्यही भएर भिडियोलाई चाहिँ अब देखाउन सकिनँ राम्रो गरी है त साथीहरू। भिडियो चाहिँ हेर्दै गर्दा अब हामी खानापिना बनाउनेछौँ अनि खान्छौँ साथीहरू। ल त साथीहरू, अब चाहिँ हाम्रो चाहिँ खानासाना पाकेर पनि खाना खानालाई चाहिँ भाइले टक्कले पस्कन थालिसक्यो। यो भयो खाना। सब्जी चाहिँ गुन्द्रुक हो, किनभने लेकमा चाहिँ छिटो मिठो पकाउनलाई चाहिँ हामीले कि त गुन्द्रुक चाहिन्छ, किनेमा जस्ताहरू मात्रै पकाउन सम्भव हुन्छ र अन्य आलु सालुहरू चाहिँ फेरि पाक्दैन नि त। त्यही भएर आज चाहिँ हाम्रो सब्जीमा गुन्द्रुक छ। यस्तो स्पेसियल गुन्द्रुक, लोकल चामलको खाना हेर्न सक्नुहुन्छ, एकदम मिठो होला जस्तो है। चट्टले अब चाहिँ हामी खान्छौँ है त गाइज।
Under the boughs where the shadows play.
Hello साथीहरू, अब चाहिँ हामी खानासाना खाएर सुत्न आँटिसकेको छौँ र आजको सुतै चाहिँ हाम्रो यसरी हुँदैछ यहाँ र तिनजना। र लगभग यो भिडियो चाहिँ मेरो यहीँ नै अन्त्य हुनेछ, किनभने अलि धेरै नै लामो पनि भइसकेको छ। तलदेखि अब बोटदेखि 2 दिनको भिडियो भ्लग भएपछि म यसले चाहिँ यहीँ नै इन्डिङ गर्नेछु र नेक्स्ट भिडियो हाम्रो सभापोखरीको सम्मको यात्राको भिडियो चाहिँ हाम्रो अर्को पार्ट 3मा आउनेछ। हजुरहरूले त्यो भिडियो पनि हेरिदिनु होला है त गाइसु भन्दै अब चाहिँ हामी नेक्स्ट भिडियोमा भेटौँ है त गाइसु।